नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, दोस्रो बजारमा नआइसकेका विभिन्न प्रमोटर कम्पनीहरूको सेयरको बाइसेलको लागि परामर्श लिन चाहनुहुन्छ वा सहजीकरण चाहनुहुन्छ भने तपाईँले हामीलाई यो 9841177674 भन्ने हाम्रो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्नेछौँ। यति जानकारी जोडिसकेपछि जिज्ञासा र प्रतिक्रिया जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण बजारका न्युजहरू हेरौँ है त। थोरै प्राविधिक पक्षमा बीजशालाले लेखेको छ, यो साता 50 दिने मुभिङ एभरेज रेखाबाट माथि लाग्यो नेप्से, चार्टमा बन्यो बुलिस इन्गल्फिङ। यो साता शेयर बजारमा 5 दिन कारोबार भयो। अघिल्लो साता भने शेयर बजारमा 4 दिन मात्रै शेयर कारोबार भएको थियो। यो साता 5 दिन कारोबारमा बजार 3 दिन बढ्यो भने 2 दिन मात्रै घट्यो। अघिल्लो साता 2611.85 बिन्दुमा बन्द भएको बजार यो साता 2688.55 बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता 76.7 अङ्कले बजार बढ्यो। अघिल्लो साता 49.79 अङ्कले बजार घटेको थियो। यो साता दोस्रो बजारमा 5 कारोबारमा 43 अर्ब 70 करोडको शेयर कारोबार भयो। अघिल्लो साता भने शेयर बजारमा 4 कारोबारमा 35 अर्ब 65 करोड भएको थियो। यो साता बजार पुँजीकरण 43 खर्ब 70 अर्ब रह्यो। यस्तो बजार पुँजीकरण अघिल्लो साता 43 खर्ब 44 अर्ब रहेको थियो। यस हिसाबले यो साता नेप्से परिसूचक र कारोबार दुवै बढ्यो। बजार बढ्दा यो साता लगानीकर्ताको सम्पत्ति 27 अर्बले बढ्यो। मुभिङ एभरेज भनेको अङ्कगणितीय तथ्याङ्कलाई मुभ हुँदै एभरेज निकाल्ने विधिलाई बुझिन्छ। यो विधि मार्फत बजारमा विशेष गरी 50, 20, 5 र 200 दिने रेखाहरूको चाल हेर्ने गरिन्छ। यो विधि पुँजी बजार र डेरिभेटिभ बजारमा प्रयोग गरिन्छ। छोटो समयको बजारको चाल हेर्न छोटो समयकै मुभिङ एभरेज र लामो समयको बजारको चाल हेर्न लामो समयकै चाल हेर्ने गरिन्छ। बजारमा अहिले अवस्था हेर्दा यो साता बजार 50 दिनको मुभिङ एभरेजबाट माथि अर्थात् 2671 बिन्दुबाट माथि लागेको देखिन्छ। यसैगरी यो साता क्यान्डल स्टिकबाट निहाल्दा बजारले साप्ताहिक रूपमा बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। यसले पनि सम्भावित रूपमा बजारले आगामी साताबाट माथिको यात्रा तय गर्ने बुझिन्छ। त्यसैगरी सुपर ट्रेन्डको आधारमा यदि बजार रातो रेखाभन्दा तल तल हुँदै रहन्जेल बियरिस र हरियो रेखाभन्दा माथि लागेमा बुलिस भन्ने गरिन्छ। यस आधारमा यो साता पनि बजार बियरिस नै देखिन्छ। सुपर ट्रेन्डभन्दा माथि लाग्न सकेको अवस्था भने छैन। यस आधारमा यदि बजार 2705 भन्दा माथि माथि कारोबार भएको खण्डमा बजार पुनः फेरि बुलिसतर्फ लागेको भनेर चाहिँ सुपर ट्रेन्डबाट भन्न सकिन्छ। यस आधारमा बजार गत फागुन 25 देखि बियरिस रहेको देखिन्छ। यो माइनर टाइम फ्रेममा है, लङ टर्ममा भन्दा पनि पिभट मार्फत निहाल्दाखेरि बढ्न थाल्यो भने चाहिँ रेसिस्टेन्सहरू चाहिँ एक नम्बरमा 2701 मा छ, त्यसपछि दुई नम्बर रेसिस्टेन्स 2779 र तेस्रो रेसिस्टेन्स चाहिँ 2819मा देखिन्छ भने सपोर्टहरू यदि घट्छ भने 2584, 2544 र 2466 को लेभलमा सपोर्टहरू छ। यो साता नेप्सेमा 86.7 अङ्कको बढोत्तरी आयो। अघिल्लो साता नेप्सेमा 50 अङ्कले गिरावट भएको थियो। यसलाई प्राविधिक रूपमा क्यान्डल स्टिकबाट निहाल्दा बुलिस इन्गल्फिङ प्याटर्न बनेको भनिन्छ। मुभिङ एभरेजबाट निहाल्दा बजार यो साता 50 दिने मुभिङ एभरेज रेखाबाट माथि लागेको छ। कारोबार र भोल्युमबाट निहाल्दा यो साता बजार 20 दिने मुभिङ एभरेज रेखाभन्दा माथि लागेको छ। स्मार्ट मनी कन्सेप्टबाट निहाल्दा यो साता बजारले ब्रेक अफ स्ट्रक्चर बनाएको छ। यस हिसाबले यो साता 26.88 बिन्दुमा बन्द भएको बजार यदि आगामी कारोबारमा 2700 बिन्दुभन्दा माथि कारोबार सहित टिकेको खण्डमा माथिको यात्रा तय थप निश्चित हुनेछ। क्षेत्रगत रूपमा हेर्दा यो साता जलविद्युत र कारोबार समूह रातो पोतियो भने बाँकी सबै समूहहरू बढेको देखिन्छ। भनेपछि धेरैजसो प्राविधिक इन्डिकेटरहरूले चाहिँ बजार बढ्छ नै भन्ने खालको सङ्केत गरिरहेको छ। अब इन्डिकेट गर्ने हो, ग्यारेन्टी त होइन। अब हामीले चाहिँ जस बाई गर्नको लागि पोजिसन लिन सक्ने अवस्थामा चाहिँ प्राविधिक इन्डिकेटरहरूले इन्डिकेसन गरिरहेका छन्। अन्य कुरा यथावत रहेमा बजार बढ्छ भन्ने सङ्केत नै तीव्र र बलियो देखिन्छ है त। त्यसपछि अर्को छ, गभर्नर पौडेलको नियुक्ति बदर गर्न मागसहित सर्वोच्चमा मुद्दा छ। यो अन्य कुरा हो। यसले एक हिसाबले भन्ने हो भने यसको प्रभाव अलि रहने हो भने चाहिँ यसले नेगेटिभ इफेक्ट गर्न सक्छ बजारमा होइन।
हालै मात्र नेपाल राष्ट्र बैंकको 18औं गभर्नर नियुक्त भएका डाक्टर विश्वनाथ पौडेल विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। राष्ट्र बैंकको गभर्नरमा राजनैतिक दलबाट सिधै नियुक्ति गरिनु बैंक ऐन 2058 को प्रतिकूल भएको दावीसहित पौडेलको नियुक्ति बदर गर्ने मागसहित सर्वोच्चमा निवेदन पेश भएको। अधिवक्ता द्वय अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले निवेदन पेश गरेका हुन्। उनीहरूले पौडेल राजनीतिक स्वार्थ भएको व्यक्ति भएकाले गैरकानुनी रूपमा ऐनको बर्खिलाप भएर गभर्नर नियुक्त गरिएको दावी गरेका छन्। निवेदनमा गभर्नर पौडेलले राष्ट्र बैंक ऐन 2058 को दफा 15ले अनिवार्य गरेको आर्थिक, मौद्रिक, वाणिज्य र ब्याङ्किङ क्षेत्रको उपाधि हासिल गरेको नभई ग्रामीण विकास संस्थाको योग्यता हासिल गरेको उल्लेख गरिएको छ। यस्तै सिफारिस समितिको व्यक्तिले राजीनामा गरेर निहित स्वार्थमा प्रतिस्पर्धा नगराई नियुक्त गरिएको आधार समेत पेश गरिएको छ। यस्तै निवेदनमा पौडेल राजनीतिक दल विशेषको व्यक्ति रहेको र उनी आफै सिफारिस समितिको सदस्य समेत रहेको अवस्थामा गभर्नर नियुक्त हुनु राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21, 32 र सुशासन ऐन 2064 को दफा 18 विरुद्ध भएको उल्लेख गरिएको छ। गत ज्येष्ठ 6 गते न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले पौडेललाई गभर्नर बन्नबाट रोक्ने रिट दरपिट गर्ने सर्वोच्च प्रशासनको यसअघिको आदेश सदर गरेको थियो। अर्थशास्त्री पौडेललाई गभर्नर बनाउन नमिल्ने मागसहित अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापा रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। जसपश्चात जेठ 6 गते नै बसेको गभर्नर नियुक्तिको सिफारिस समितिको बैठकबाट सिफारिस भएका 3 जना मध्येबाट पौडेललाई मन्त्री परिषदको बैठकले नेपाल राष्ट्र बैंकको 18औं गभर्नर नियुक्त गरेको थियो। यो लगभग पहिले पनि थाहा थियो, उनी विरुद्ध चाहिँ रिटहरू पर्न सक्छ भन्ने सन्दर्भमा यो पूर्व अनुमान गरेकै विषय हो। अब यसपछि के हुन्छ भन्ने चाहिँ पूर्व अनुमान छैन हैन। त्यस कारणले समस्या त्यति ग्रेट नै भइहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन हैन, मेरो आफ्नो पर्सेप्सनमा बुझ्दाखेरि। किन भन्दाखेरि कागजी रूपमा अथवा प्रक्रियागत रूपमा चाहिँ मिलाइएको छ सबै कुराहरू भन्ने मलाई लागेको छ हैन। किन दुईटा ठुला दलहरू नै मिलेर यो काम गरिरहेको छन् भने उनीहरूले कागजी रूपमा चाहिँ मिलाउनु पर्ने कुरा मिलाएका छन्। व्यवहार त जे देखिएको हुन्छ कागजमा सबै कुराहरू मिलाइएको जस्तो अथवा मिलाइएको हुन्छ, त्यो धेरै जसो चाहिँ देखिन्छ अन्यत्रहरूमा पनि हेर्दाखेरि। Let's see, हेरौँ what happens है। यद्यपि यो विषय अझ पनि बढी लम्बिन थाल्यो भने चाहिँ यसले बजारलाई नेगेटिभ नै असर गर्ने हो। तर बजार यस्तो पोजिसनमा देखिन्छ कि यस्ता सानातिना विषयहरू चाहिँ बजारले अब इन्गल्फ गर्दै अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्छ। यी कारणले अबको साता निकै महत्त्वपूर्ण हुने अनुमान भनेर नेपाली पैसा लेखेको छ फेरि है यो हप्ताको सन्दर्भमा। शेयर बजारका लागि अबको साता निकै महत्त्वपूर्ण हुने देखिएको छ। नयाँ बजेट यही साता आउनेछ। यसै गरी गभर्नर नियुक्तिपछि बजारले कस्तो गति र दिशा तय गर्न सक्छ भन्ने आकलन पनि अब यस साताभरिको कारोबारबाट केही हदसम्म अनुमान लगाउन सकिने हुन्छ। यस्तै गत बिहिबारबाट निकै लामो समयपछि ब्याङ्किङ समूहमा चमक पनि देखिएको छ। विशेष गरी लार्ज क्यापका कम्पनी चल्ने सङ्केत देखिएको छ। अब ब्याङ्कहरू साँच्चीकै बढ्न थालेका हुन् वा ट्रेडरहरूले एक दिनका लागि मौका छोपेका हुन् भन्ने कुराको पनि धेरै हदसम्म अब साताभरिको कारोबारबाट अनुमान लगाउन सकिने जानकारहरू बताउँछन्। यसै गरी मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा पनि सम्भवतः यही साता आउन सक्नेछ। तेस्रो समीक्षा भएका लगानीकर्ताले धेरै अपेक्षा त गरेका छैनन्। सामान्यतया तेस्रो समीक्षामा खासै नीतिगत परिवर्तन गर्ने चलन हुँदैन, किनभने अब साउनमै नयाँ मौद्रिक नीति आउने भएकाले त्यति बेला नै ठुला नीतिगत परिवर्तनहरू गरिने चलन हुन्छ। तर भर्खरै नयाँ गभर्नर नियुक्त भएका र उनले आउने बित्तिकै तेस्रो त्रैमासिक समीक्षा नगर्ने मौका पाएकाले केही सामान्य नीतिगत परिवर्तन हुन सक्छ कि भन्ने धेरैको अनुमान र अपेक्षा रहेको छ। यसलाई शेयर बजारका लगानीकर्ताले ध्यान दिएर हेरिरहेको देखिन्छ। यस्तै आम लगानीकर्ताको मनोविज्ञान कस्तो छ भन्ने लगायतका धेरै कुराहरू अनुमान गर्नका लागि अबको साता महत्त्वपूर्ण हुने लगानीकर्ताको भनाइ छ। त्यसो त शेयर बजार निकै लामो समयदेखि साइडवेजमा पनि छ। यो प्रवृत्तिमा नेप्सेले निकै लामो समय बिताइसकेकोले अब ट्रेन्ड चेन्ज हुन सक्ने धेरैको विश्वास छ। यद्यपि शेयर बजारमा अनुमान मात्र लगाउन सकिन्छ, ठोकुवा भने गर्न मिल्दैन। त्यसो त निकै लामो समयसम्म थला परेको बजार उकासिनका लागि केही समय लाग्छ। बजार सुधारका पक्षमा नीति नियमहरू आउन थाल्यो भने त्यसले आम लगानीकर्ताको मनोबल सकारात्मक बनाउन सक्नेछ। त्यसपछि नेप्सेले गति लिन सक्ने देखिन्छ। यद्यपि यसअघि 3200 को उच्चतम बिन्दुमा पुगेको बजार केन्द्रीय ब्याङ्क नीतिगत व्यवस्था मार्फत कसेपछि घट्न थालेको थियो। विशेष गरी शेयर कर्जामा 15 करोडको सीमा अब केही परिवर्तन हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा। शेयर कर्जामा 15 करोडको सीमा, बढी जोखिमभार तथा ब्याङ्क वित्तीय संस्थालाई अल्पकालीन कारोबारमा रोक लगायतका कारण बजार प्रभावित भएको थियो योभन्दा अगाडि। भनेपछि यी कुराहरू परिवर्तन गरिन्छ भने बजारमा सकारात्मक प्रभाव पर्छ भनेर हामीले ध्यान दिनु पर्यो। अब नयाँ गभर्नर यी कुराहरूमा लचक नीति लिए भने त्यो शेयर बजारका लागि निकै सुन्दर पक्ष हुने जानकारहरू बताउँछ। खास गरी अझ मलाई के लाग्छ भन्दाखेरि यो 15 करोडको सीमा र जोखिम भार अनि एकदमै महत्त्वपूर्ण छ है। अब ब्याङ्क तथा वित्तीय संस्थालाई अल्पकालीन रूपमा लगानीका लागि बाटो खोलिदियो भने के बढ्न सक्छ त अथवा के प्रभाव पर्छ त भन्दा अब ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्क तथा वित्तीय संस्थामै कारोबार गर्न पाउने भएन। सो उनीहरूको लगानी कता जान्छ? स्ट्रङ खालको, फेरि कमजोर होइन, स्ट्रङ खालको hydro power, life insurance, non life insurance होइन मा चाहिँ उनीहरूको लगानी जान सक्छ। म्यानुफ्याक्चर भयो होइन त्यतातिर, ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ होइन। तर त्यसको फेरि पोजिटिभ इफेक्ट ब्याङ्क तथा वित्तीय संस्थामा किन पर्छ त भन्दा उनीहरूले किनेको सेयर राम्रो बढ्यो भने त फेरि त्यसको फाइदा त तिनीहरूलाई नै देखिन्छ। त्यस कारण दीर्घकालीन रूपमा फेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नै त्यसको लाभ आउने हुनाले सबै समग्रमा त्यो एउटा रोटेसन हो क्या, एकतिर हिट भयो भने अर्कोतिर पनि सकारात्मक प्रभाव परि नै हाल्छ। सो त्यस कारणले यो भनेको एकदमै महत्त्वपूर्ण विषय पनि छ। अधिक तरलता र सस्तो ब्याजदर कायम भएको अहिलेको अवस्थामा केन्द्रीय ब्याङ्क निकै हदसम्म लचिलो हुँदै जाने धेरैको अनुमान पनि छ। यसकारण अब क्रमशः सेयर बजार थप गतिशील बन्दै जाने विश्लेषणहरू भइरहेका छन्। केन्द्रीय ब्याङ्क पुँजी बजारको प्रत्यक्ष नियामक नभए पनि हाम्रो बजारमा पनि यसको सबैभन्दा बढी प्रभाव परेको देखिएको छ, किनभने मौद्रिक नीतिसहित केन्द्रीय ब्याङ्कले जारी गर्ने निर्देशनहरूले सेयर बजारमा प्रत्यक्ष प्रभाव पार्ने गरेका छन्। यसरी हेर्दाखेरि चाहिँ प्राविधिक रूपमा चाहिँ बजार पोजिटिभ देखिएको छ र यही बेला धेरै कुराहरू चाहिँ छन्, अन्य पक्ष चाहिँ धेरैवटा कुराहरू यो हप्ता हुने भएकोले यो हप्ता चाहिँ महत्त्वपूर्ण छ। बजारको विकलीमा चाहिँ दैनिक कारोबार रकमको कुरा गर्दा बुधबार साताकै उच्च 10 अर्ब 69 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो भने आइतबार साताकै न्यून 8 अर्ब 50 करोड रुपियाँ बढीको कारोबार भयो। यस साता औसतमा दैनिक 8 अर्ब 74 करोड रुपियाँको सेयर कारोबार भएको छ। सूचीकृत समूहको प्रदर्शनको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ समूहमा 7.18% वृद्धि भएको छ सबैभन्दा बढी है। त्यसपछि चाहिँ अन्य समूह 4.73 र फाइनेन्स समूह 4.62% बढेको छ। तपाईँ हेर्नुहुन्छ भने विकलीमा बढी बढ्नेमा चाहिँ ब्याङ्क, त्यसपछि अदर्स, त्यसपछि माइक्रो फाइनेन्स, त्यसपछि विकास ब्याङ्क हुँदै इन्भेस्टमेन्ट फाइनेन्ससम्म तपाईँको केही पोजिटिभ 1.99%ले यहाँ माथि गलत लेखेको जस्तो लाग्यो है। फाइनेन्ससम्म 4.62% भनेको 4.62 माइक्रो फाइनेन्स हो, यहाँ फाइनेन्स लेखिएको छ। माइक्रो फाइनेन्स क्रमशः बढी बढ्नेमा ब्याङ्क, अदर्स र माइक्रो फाइनेन्स देखियो। यिनीहरूको यो खास गरी माइक्रो फाइनेन्स र ब्याङ्किङ अनि विकास ब्याङ्कको नबढेको कम्पनीहरूमा चाहिँ अबको मुभ आउँछ भने अनि यो बिस्तारै फाइनेन्स पनि सँगसँगै अगाडि बढ्ने मैले आकलन गरेको छु। गेनर्सको लिस्टमा अब ओम मेगाश्रीको कुरा गर्ने कुरै भएन, 61%ले बढाएको छ, आइपिओबाट आएको। सिन्धु 27%ले बढ्यो, सप्तकोशी 17, एनएलजी 13, ग्रिन डेभलपमेन्ट 12, स्वाभिमान लघुवित्त 11%ले बढेको छ, कुमारी ब्याङ्क 10%ले बढ्यो भने मिर्चोलु हाइड्रो पावर 10%, सिद्धार्थ ब्याङ्क 9%, फरवार्ड माइक्रो फाइनेन्स 9.51%ले बढी बढेका छन्। यो बढी बढ्नेमा भयो। धेरै गुमाउनेमा चाहिँ 12%ले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स घटेको छ, अप्पर हेवा खोला 9%ले घटेको छ, नेपाल माइक्रो इन्सुरेन्स 9%ले घट्यो भने यता बिन्दावासिनी 6.84%ले घटेको छ, न्यादी, श्वेतगङ्गा, रिभर्स फल, त्यसै गरी Bottlers Nepal limited, Varun hydro power र people's hydro power company limited चाहिँ 4%भन्दा बढीले घटेका छन्। धेरै कारोबार हुनेमा राधी, एनजिपिएल होइन, Nepal reinsurance, universal power company, Himalayan reinsurance, NRN, Soaltee hotel, Sanima Mai hydro power, mountain energy र चन्द्रगिरी हिल्स परेका छन् टप कारोबार हुने कम्पनीमा। यो चाहिँ सरस्वती विकलीको सन्दर्भ भयो। अब तपाईँका जिज्ञासा आज अलि अन्य पक्ष धेरै जोडिएको छ। माछापुच्छ्रे ब्याङ्क 221 को छ सर भन्नुभएको छ। माछापुच्छ्रे ब्याङ्कमा मैले पहिला सुरुमा चाहिँ 220देखि 40मा बाई गर्न मिल्छ भनेको थिएँ, त्यसपछि अलिकति ब्रेकडाउन भएर तल पनि आयो होइन, र पनि तल आउँदाखेरि हामी माछापुच्छ्रे ब्याङ्क अथवा भनौँ अक्सर ब्याङ्कहरू चाहिँ बाई गर्न मिल्छ भन्ने कुरा हाम्रो थियो। अहिले चाहिँ एकै दिनमा यो कम्पनीले 215 जतिबाट बढेर 30 पुगेको छ, रेसिस्टेन्सको सामना गरिरहेको अवस्था हो अब चाहिँ होइन। नजिकको पहिलो रेसिस्टेन्स सामना गर्दैछन् अक्सर ब्याङ्कहरूले। सो हामी अलर्ट हुनुपर्ने लेभल भनेको 34 र 38 को लेभल हो, 234 र 38। त्यसपछि माथि जान्छ भने यो सिधा 260मा गएर हिट गर्ने हो। यदि यो कम्पनीले फेरि पनि 221 भन्दा तलतिर क्लोजिङ हुने खालको सिनारियो देखाउँछ भने चाहिँ हामीले सेल गर्नुपर्छ। त्योभन्दा माथि माथि नै सस्टेन हुन्छ भने हामी होल्ड नै गर्दा हुन्छ र यसपटक चाहिँ ब्याङ्कको मुभमा कमसेकम 260देखि 280 को लेभलको टार्गेट हजुरले माछापुच्छ्रेमा पाउनुहुन्छ भन्ने लाग्छ है त। तमोर 525 को बाई छ भन्नुहुन्छ। तमोर पनि लामो समयदेखि लगभग लगभग 500 को एरियामा चाहिँ साइडवेज बसेको छ, यहाँ एकुमुलेसन देखिएको छ होइन। योभन्दा अलिकति तल खासै जानै मानेको छैन।
गइ नै हालेछ भने पनि 476 25 अङ्क तल झर्न सक्छ गइहाल्यो भने। त्यसपछि यसको मुभ राम्रै होला। बरु तपाईँ यसमा यो साइडवेजको फाइदा कसरी लिँदै भन्दा 500को नियर आउँदा बाई गर्ने, त्यसपछि 546 पुग्दाखेरि चाहिँ मतलब 550को लेभलमा चाहिँ सेल आउट गर्ने गरेर यसको लाभ लिनुभयो भने त्यो बेटर होला। जिएमएफआइएल 515 को थियो भन्नुहुन्छ। जिएमएफआइएल है, जिएमएफआइएलको कुरा गर्दा गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ योभन्दा अगाडिदेखि अलिकति मोमेन्टम चाहिँ देखाइरहेको, यो फाइनेन्समा अलिअलि भए पनि मुभ देखाइरहेको कम्पनी हो यो होइन। अनि यसको अब तपाईँले यो तरिकाले हेर्नु पर्यो, यो ट्रेन्ड लाइन तपाईँ खिचेर जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि छ तपाईँ होल्ड गर्दा पनि भयो। पहिलो टार्गेट चाहिँ यसले मिट गर्यो भन्दा हुन्छ 518, यो धेरै तल नै आएको थियो लगभग 450 देखि बढेन भने पनि यसले भने एउटा मुभ दिएको हो। अहिले हायर लो बनाएको कारणले पनि यसमा चाहिँ पोजिटिभ छु म होइन। जबसम्म ट्रेन्ड लाइन ब्रेक गर्दैन अथवा यो पछिल्लो समय बनेको हायर लोभन्दा तल झर्दैन हामी यसमा सकारात्मक बन्न सक्छौँ। र यसको नियर आउँदाखेरि बाई गर्ने, फर्स्ट रेसिस्टेन्स 518.20 तोड्यो भने तपाईँले यसमा लगभग 550देखि 575को अबको टार्गेट हुन्छ यसमा है। अलिकति हाइली चाहिँ के छ त यसमा कारोबार चाहिँ बढी देखिएको छ यसमा, यो चाहिँ त्यही भएर यसले अब फाइनेन्स बढ्दाखेरि अलिक मोमेन्टम राम्रो देखाउने हो कि भन्ने टाइपको देखिन्छ कि हो। नमस्ते भन्नुहुन्छ, नमस्ते। इन्ट्रेस्ट भन्नुहुन्छ, इनबक्स गर्नुहोला है। मेरो वाट्सएप नम्बर हजुरलाई उपलब्ध गराउने गरेको छु, त्यसमा म्यासेज गर्नुहोला। एचआइडिसिएल 313 को छ भन्नुहुन्छ, अलिक सुस्ताएको हो कि एचआइडिसिएल अहिले जस्तो देखिएको छ है। एचआइडिसिएल चाहिँ अरू कम्पनी चलिरहँदा अलिकति सुस्ताइ चाहिँ रहेको छ। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने माइनर टाइम फ्रेममा यसले लोवर हाई र लोवर लो बनाइरहेको छ एकदम सानो टाइम फ्रेममा। अब हामीले हेर्दाखेरि चाहिँ यो लेभल तोडिनुपर्ने हुन्छ होइन, त्यसको तल तल बसिरहेको छ। यसको ब्रेकआउट यसरी यो ट्रेन्ड लाइनलाई तोडेर जान्छ भने हामीले पोजिटिभ बन्न सक्छौँ भने, नत्र भने चाहिँ अब 294 र 280 का लेभलमा सपोर्टहरू हो। धेरै तल झर्ने ठाउँ त छैन, 65 सम्म हो। अब 340 पुगेको 300 भनेपछि राम्रै तरिकाको करेक्सन पनि भइसकेको हो भनेर बुझ्नु पर्यो। 80देखि 280देखि लिएर हजुरको चाहिँ 294को लेभलमा बिस्तारै एग्रेसिभली होइन, बिस्तारै किता जोड्ने, अलि लामो समयको सोच बनाएर तत्काल सर्ट टर्मभन्दा पनि अलिकति मिड टर्म र अझ लामो समयको लागि, किनभने यसका थुप्रै प्रोजेक्टहरू चाहिँ कम्प्लिटको चरणमा छन्। अलिक लामो समय यसको पर्फर्मेन्स निकै राम्रो हुने मैले आकलन गरेको छु है एचआइडिसिएलमा। तमोरको एकचोटि राम्रोसँग हेरिदिनु न, सधैँ सोध्ने गर्छु, गाह्रो नमानी भनिदिनु होला। दिनकै चेन्ज हुन्छ त्यही भएर सोधेको, हजुरले भने जस्तै माइक्रोमा पनि मुभ आयो भन्नुहुन्छ। माइक्रोमा मुभ अझै भने जस्तै मैले सोचे जस्तै तरिकाले त आइहालेको होइन, तर पनि माइक्रो राम्रै बढेको छ होइन। यसको अहिलेसम्म पनि विथ भोल्युम नै इन्क्रिज देखिन्छ, सो पोजिटिभ पनि छ। अब हजुरले तमोर भन्नुभएको छ, तमोरको त मैले स्टार्टिङमै पनि भनि नै हालेँ होइन। अहिलेसम्म नेगेटिभ भइहाल्नुपर्ने अवस्था छैन, होल्ड गर्दा हुन्छ। अब अलिक ब्रेकडाउन भइहाल्यो भने पनि हामी 570-75को लेभलबाट यो चाहिँ फेरि उठ्ने देखिन्छ। सो यसको लाभ लिनको लागि 500को नियर बाई गर्ने, 550तिर जाँदाखेरि 50 केही बेच्ने गरेर पनि यसमा एउटा तपाईँले यो मोमेन्टमको प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ। बढ्न थाल्यो भने एकै दिनमा बढ्ने गर्छ, जस्तो योभन्दा अगाडि पनि 500बाट सिधै 550 दुई दिनमा, फेरि पनि तल आउँदा 500बाट दुई दिनमा फेरि 540-50तिर पुगेको देखिन्छ। सो 500को नियरमा बाई गर्नुपर्छ है। चन्द्रगिरी हिल्सको भन्नुहुन्छ, चन्द्रगिरी सिजिएच। चन्द्रगिरी हिल्सको कुरा गर्दाखेरि अहिले चाहिँ 3-4 दिन एउटा मुभ त दिएकै हो यसमा होइन। 840देखि लिएर लगभग लगभग 955 100 अङ्कको बढोत्तरी भयो। फेरि पनि त्यही नियरमा आउँछ भने बाई गर्दा हुन्छ है, त्यही नियरमा। अब यसलाई तोड्न एकदम गाह्रो हुने लेभल भनेको चाहिँ यही हो 981। त्यसकारण त्यतिन्जेल के गर्ने त, जब जब 845को नजिक आउँछ बाई गर्ने, जब जब 981को लेभलको नियर पुग्छ हामी सेल गर्ने। यो साइड युजमा लिने फाइदा यसरी नै हो। ब्रेकआउट पछि नयाँ स्ट्राटेजी लिनुभयो हुन्छ, ब्रेकडाउन भयो भने स्टप लस गर्ने, सपोर्टतिर बाई गर्ने। अब अहिले के छ, 20मा छ, नन ट्रेडिङ जोनमा छ होइन, सपोर्टको नियर आउँदाखेरि बाई गर्दा हुन्छ। युएनएचपिएल अफिसियल अरू होल्ड भन्नुहुन्छ। युएनएचपिएल हाइड्रो चाहिँ अलिकति अलर्ट पनि हुनुपर्छ है, हाइड्रो अलिक सुस्ताएको छ पछिल्लो समयमा। युएनएचपिएल पनि अहिले त तत्काल बाई चाहिँ वेट गर्नुपर्छ, 300को नियर आयो भने बाई गर्नु पर्ला है, 300को नियर आउँदा सिचुएसनले बाई गर्ने।
यो लेभल तोड्नै सकेन यसले 360 को लेभल। सो अब यो हामीले यसको साइडवेजको लेभल 200 लगभग 290 देखि 350 60 को लेभल भयो भनेपछि इजी छ। 280 90 देखि 300 को नियर आउँदाखेरि बाई गर्ने, त्यसपछि 360 को नियर जाँदा सेल गर्ने, भेरी इजी छ यसमा है। ऊर्जा 260 को बाई छ, सेल अर होल्ड भन्नुहुन्छ। ऊर्जाको कुरा गर्दाखेरि अहिले त यसमा पनि सेल पक्ष नै हाबी भएको देखिएको छ, किनभने तपाईँ योभन्दा अगाडि पनि बढ्ने प्रयास असफल रह्यो 272बाट, त्योभन्दा अगाडि 283 पुगेको 10 रुपियाँ तलबाटै फर्किएको छ भनेपछि एकदम लोवर हाई बनाइसक्यो यसले है। त्यस कारणले चाहिँ यसमा पनि तपाईँले बाई एस्पेक्ट अहिले पर्खिनुपर्छ बाईको लागि है। बरु इन्टरडे हाई बेसिसमा एकचोटि सेल गरेर यसको स्ट्रेन्थ जेनेरेट हुन दिँदा राम्रो होला। जतिखेर आउनुहोस् तर आउनु चाहिँ आउनुहोस् भन्नुहुन्छ। Thank you so much. मसँग शिवश्री, तमो र पिएमएलआई छ, सबैभन्दा बढी यिनीहरू खासै बढेनन्, अब 3 मन्थ अझै होल्ड गर्दा केही माथि जान्छन् कि? यिनीहरू चाहिँ तपाईँले चिन्ता लिनुपर्ने कम्पनीहरू चाहिँ छैनन्, होल्ड गर्दा पनि मजाले राख्न मिल्ने खालको कम्पनीहरू छ सर। मेरो कन्क्लुजन त्यही नै हो। शिवश्री 240 को छ भन्नुहुन्छ। यसमा यस्तो छ कि है 226-30 को लेभलमा शिवश्री आउँछ प्रायः जसो। हेर्नुहोस् है, 226-30 को लेभलमा जहिले आउँछ, त्यसपछि फेरि यो चाहिँ जान्छ तपाईँको 250 को नियरमा। एकदम सस्तो कम्पनी छ होइन, 225-26 को नियर आउँदाखेरि किन्ने अनि 50-60 जाँदाखेरि ठ्याक्कै बेच्ने। यो गरेर पनि यसमा धेरै पटक लाभ लिएको छु मैले, तपाईँ पनि लिन सक्नुहुन्छ। यसको पटक पटक त्यही धेरैचोटि भएको छ। हेर्नुहोस् त, यहाँदेखि सुरु भएको यसको यात्रा यहीँ आयो, फेरि त्यहाँ गयो, फेरि त्यहीँ आयो, फेरि गयो, फेरि त्यहीँ आयो, फेरि गयो, कति पटक यस्तो भएको छ यसमा। सो यही तरिकाको साइडवेज ब्रेकडाउन हुन्छ भने स्टप लस गर्ने, ब्रेकआउट हुन्छ भने नयाँ बाई पनि गर्न मिल्छ होइन। अहिले यो बिचको लेभलमा हामीले लिने लाभ त्यसरी नै हो। एसएनएलआई 500 को बाई छ भन्नुहुन्छ यस सन नेपाल एसएनएलआई राम्रो मध्येको लाइफ इन्सुरेन्स हो यो होइन। अहिले चाहिँ 490तिर छ। मैले यसको राइट सेयरभन्दा अगाडि चाहिँ नकिन्दा बेटर हुन्छ भनेको थिएँ पछिल्लो समयमा। राइट सेयरको पछाडि लाग्दाखेरि साथीहरू अलिकति माथिल्लो मूल्यमा पनि पर्नुभयो यसमा होइन। माथिमा पर्नुभएको साथीहरूले 600 भन्दा बिलो चाहिँ हामीले अकुमुलेसन गर्ने अथवा एभरेज गर्ने गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। ट्रेन्ड लाइनको सपोर्टको चाहिँ नजिकै छ होइन। हामीले यसलाई चाहिँ 472देखि लिएर यो 506सम्म चाहिँ अकुमुलेसन गर्ने जोनको रूपमा बुझ्नुभए हुन्छ है। अब यसको मुभ आउनको लागि चाहिँ 507 को लेभललाई ब्रेकआउट दिनुपर्छ। त्यसपछि सिधै एक दुई दिनमै तपाईँले 540 40देखि 60 पुगेको पाउनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ यो साइडवेजमा छ, अकुमुलेसन गर्नुहोस्, एभरेज गर्नुहोस्, होल्ड गर्नुहोस् होइन। Sir I love your analysis sir, मेनको detail analysis साथै सेलिङ जोन पनि भन्नुहुन्छ। माउन्टेन एनर्जी तल आउँदाखेरि one of the best hydro सस्तो भएको छ भनेर भनेको थिएँ होइन। अब चाहिँ बढेको छ, पछिल्लो समय एउटा मुभ दियो। यसमा के गर्न सकिन्छ त, विथ भोल्युम नै छ, ठिकै छ। अब 620 640 को लेभलहरूमा पार्सियली थोरै थोरै सेल आउट गर्नुपर्छ भन्छु म चाहिँ होइन। 20 र 40 अनि 60 है। अब 600देखि माथि लिएर 620 40 र 60मा यसका रेसिस्टेन्स लेभलहरू छन्। यो रेसिस्टेन्स लेभलहरूमा चाहिँ हजुरले पार्सियली प्रफिट बुक गर्नु अथवा 50% बुक गर्नुहोस्। त्यसरी मोमेन्टम हेर्नुहोस्, तल तल आउन थाल्छ भने पुरै निस्किने, अब त्यहाँ केही साइडमा बस्छ भने होल्ड गर्ने, ब्रेकआउट दिन्छ भने मजाले होल्ड गर्ने र नयाँ हाई 700को नेक्स्ट टार्गेटमा बस्ने है। तर पार्सियली प्रफिट चाहिँ बुक गर्नुपर्छ है सर, किनभने आयो गयो हुनसक्छ कहिलेकाहीँ। लाइफको पालो कहिले आउला? Very soon sir, very soon, आत्तिनु भएन। ब्याङ्क र माइक्रोमा पनि आउला र जस्तो लाग्थ्यो होइन, आइसक्यो त। समता 1080 को छ, यसको समता 1080 को छ भने हजुरले एभरेज गर्नै पर्छ सर है। समतालाई तपाईँले एभरेज गर्नुपर्छ, तल हुँदाखेरि नै गर्नुहोस्। मोमेन्टम यसमा जरुर आउँछ। किन आउँछ भन्नुहुन्छ भने जम्मा यसको 22,73,000 किता छ सप्लाई होइन, त्यस कारणले फन्डामेन्टल एकदम नराम्रो पनि होइन, इपिएसहरू पोजिटिभसम्म छ, अब बिस्तारै सुधारकै क्रममा देखियो यो कम्पनी।
सो हजुरले चाहिँ यसलाई तल हुँदाखेरि नै एभरेज गर्नुहोस् है। अबको टार्गेट तपाईँको यसको पहिला सुरुको टार्गेट 900 अनि 1000सम्मको टार्गेट यसले एचिभ गर्छ। त्यति गर्दा पनि तपाईँलाई लाभ आउनु चाहिँ गाह्रो पर्ने भएको कारणले एभरेज डाउन गरिराख्नुहोस् भन्ने सुझाव। बिएचपिएल 1060को बाइङ छ, निस्किनुपर्छ भनेको मैले बिएचपिएलबाट होइन, बिएचपिएल धेरै बढेको पनि थियो, अस्ति अस्ति एउटा राम्रो मुभ पनि दिएको थियो, त्यसको युटिलाइज गर्नु पर्थ्यो हजुरले। मैले त सेल आउट भनेपछि पनि मुभ आयो होइन, अब सबै हामीले सेल आउट गर्नु भनेपछि बढ्दै बढ्दैन भन्ने कुरा त हुँदैन, तर पनि फेरि मैले सेल आउट भनेकै लेभलमा आएको छ, सेल आउट गर्दा नै हुन्छ जस्तो लाग्छ इन्ट्राडे हाई बेसिसमा है सर। एमएसएनएल बाई कतिसम्म हेर्ने भन्नुहुन्छ? माउन्टेन एनर्जी यसको बाई जोन 250 हो, सेल जोन भनेको चाहिँ 280-90को लेभलमा है। 50को नियर बाई गर्ने, 80-90को लेभलमा सेल गर्ने, 50 बिलो लाग्छ भने स्टप लस गर्ने, सिधा एकदम भेरी क्लियर। निफ्रा 300मा किनेको मिड टर्मसम्म राख्दा गजब हुन्छ, मिड टर्मसम्मको लागि भने तल आउँदा एभरेज गर्नु, साथ दिनु नै पर्दैन सर। रिडी के गर्ने होला भन्नुभएको छ। रिडीको कुरा गर्दाखेरि सेल आउट गर्नुपर्छ यसलाई इन्टरडे हाई बेसिसमा, अथवा 293को लेभलतिर एकचोटि प्रफिट बुक गर्नुपर्छ। त्यसपछि ब्रेकआउट भयो भने नयाँ बाई पनि गर्न सकियो, होइन भने त्यहाँबाट करेक्सन आएर फेरि तलतिर आउन सक्छ। सो इन्टरडे हाई अथवा लगभग 276 र 93मा यसको रेसिस्टेन्स छ, अलर्ट हुनुहोस् सेलको लागि। युएलबिएसएलको एनालाइसिस भन्नुहुन्छ। युएलबिएसएलमा उपकार लघुवित्त पोजिटिभ छ, विथ भोल्युम इन्क्रिज छ, होल्ड गर्नुहोस्। अल्ट्रा लो क्याप हो, 4,30,000 मात्रै छ होइन यसको सप्लाई। 3749को लेभलमा रेसिस्टेन्स छ, त्यसलाई तोड्यो भने तपाईँले सिधा 4500को टार्गेट पाउन सक्नुहुन्छ है। सो होल्ड गर्नुहोस्। र यदि यो कम्पनीले बोलिन्जरको मिडल ब्यान्डभन्दा तल तल क्लोजिङ 3155भन्दा तल दिन क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ अलर्ट रहनुपर्छ अथवा बेचेर अर्कोतिर लाग्नुपर्छ। सानीमा ब्याङ्क गजब ब्याङ्क हो है, मैले पहिल्यैदेखि भनिरहेको छु 300को लेभलमा मजाले किनेर राख्दा हुन्छ, लाभांश राम्रो क्षमता भएको कम्पनी छ भनेर। अहिले हेर्दा हेर्दै लगभग 20-22 अङ्कले बढिसकेको छ, 322मा छ इन्ट्राडे लोमा, हामीले 315-16मा अझै पनि किन्न पाउने सम्भावना छ। त फेरि पनि 300को नियर आउला, हामी बाई गर्न सक्छौँ। यसको 330को रेसिस्टेन्स तोड्न यसलाई चाहिँ अलिकति सङ्घर्ष गर्नु पर्ला, त्योभन्दा अगाडि नै किता जोड्ने हो। त्यसलाई ब्रेकआउट दिन्छ भने 340 र 360को टार्गेट भेरी सुन प्राप्त गर्छौँ भने केही समयमा यसले अलि राम्रै यात्रा दिन सक्ने सम्भावना एकदम प्रबल छ, किनभने यसको लाभांश क्षमता 18.92% छ है। एसएचबी बाई गर्दा हुन्छ भन्नुहुन्छ। एसएचबिसी हाइड्रो अलिकति सुस्ताएको छ, बढिसकेको हाइड्रो अलिक फोकस नगर्ने कि केही समय पर्खिने कि भन्ने लाग्छ, नकिन्दा बेटर होला जस्तो लाग्यो है। लोवर हाई बनिएको छ, पर्खिनु बेटर होला। एनएलजी किन्दा कस्तो होला भन्नुहुन्छ। एनएलजीको कुरा छ। एनएलजी अलिकति त बढी नै सकेछ होइन, 744बाट 800 भनेपछि 100 अङ्कको बढ्यो, बाई गर्न मिल्छ, तर 840भन्दा तल लाग्छ भने स्टप लस गर्न नबिर्सनु होला है। कुमारी ब्याङ्क थप्दा कस्तो होला भन्नुहुन्छ। कुमारी सस्तो ब्याङ्कमा एकदम भोलाटाइल देखिन्छ होइन, तपाईँले ख्याल गर्नुभयो होला पछिल्लो समयमा एकदम हाइली भोलाटाइल हुन्छ। यो राम्रो बढ्यो हेर्नु त, लगभग 190को नियरबाट सिधा 217को लेभलमा पुगेको छ। अब यसको टार्गेट हुन्छ 226। आजको दिन पर्खेर भोलि किन्ने कि सर है, किनभने बढाएको छ, अलिकति करेक्सन हुनसक्छ, 210 200तिर आउँछ भने बरु हेर्दा हुन्छ भाइको लागि है। त्यसरी प्रभुको टार्गेट हेर्नु न भन्नुहुन्छ। प्रभु ब्याङ्क पनि अब सस्तोमा ठिकै राम्रै कम्पनी हो। एनपिएल अलिकति बेसी हुनु चाहिँ अब यसको विकनेस देखिन्छ, 5.09% छ। यो कुमारीको तुलनामा त कम नै बढेको छ। हुन त यो पनि 194तिरसम्म आएको थियो। मैले चाहिँ ब्याङ्कहरूमा अक्सर ब्याङ्कले चाहिँ हायर हाई बनाएको छ, बाई गर्न मिल्छ भनेर यता हुँदाखेरि मजाले यसलाई पनि भनेको थिएँ होइन। अझै पनि इन्टरडे लो बेसिसमा बाई गर्न मिल्छ। यसको ब्रेकआउट यदि 220को ब्रेकआउट हुन्छ भने तपाईँले 230देखि 40को इजी टार्गेट पाउनुहुन्छ। जिआइएलबी 1305को डब्लुएससिसी छ भन्नुहुन्छ। यो पनि one of the best stock हो है। जिआइएलबी पनि माइक्रोबाट one of the best stock हो। अनि यसलाई पनि हजुरले चाहिँ टार्गेट 1 1312, टार्गेट 2 1440को राख्न मिल्छ। फन्डामेन्टल राम्रो मध्ये अथवा अलिकति कम सप्लाई पनि भएको त्यो एङ्गलबाट पनि ठिक छ यो कम्पनी, होल्ड गर्नुहोस् न है। फेरि पनि बाइचान्स 12-18को नियर आउँछ भने बाई पनि गर्न मिल्यो।
एसएमजेसी, भिएलयुसिएल, तमोर, एमकेजेसी जस्तै 50 लाखभन्दा कम सप्लाई भएको छिट्टै अनलक नहुने कम्पनीको एउटा भिडियो बनाउनु होला भन्नुहुन्छ। Thank you so much for this suggestion है। मैले पनि हो यो एसएमजेसी, भिएलयुसिएल अनि तमोर, एमकेजेसी यो टाइपको कम्पनी एकचोटि चल्न सक्छ भन्ने चाहिँ मलाई लागेको छ है। मेरो आफ्नो आकलन त्यो छ यो टाइपको है। हाइड्रोभित्र त विदिन सेक्टर पनि रोटेसन चल्छ होइन। यिनीहरू चाहिँ खासै बढ्न सकेका छैन पछिल्लो समय र यिनीहरूको फन्डामेन्टल पनि राम्रो छ। जस्तो एसएमजेसी, भिएलयुसिएल, तमोर र एमकेजेसी लगभग यिनीहरू सबै केही हदसम्म फन्डामेन्टल पनि बेटर छन् है। जेआइएल भयो, एमएसएचएल हेरौँ है। आज हामी सुपर ट्रेन्डबाट बुलिस देखिएका कम्पनीको लिस्ट पनि हेर्छौँ। एमएसएचएल मिड सोलो हाइड्रो पावर 7,48,000 किता 26मा अनलक खुल्ने, ठिक छ। यो हजुरले मिड सोलोलाई राख्न मिल्छ अहिले है, राख्न मिल्छ, अलिकति बढेको छ। फेरि पनि यो कम्पनीले यदि 822को नियरतिर आउँछ भने बाई गर्न मिल्छ। स्टपलस हिट भयो भने चाहिँ हजुरले त्यसपछि अर्को बाई 700तिर हुन्छ। यो चाहिँ अलिकति फन्डामेन्टल पनि राम्रै देखिएको छ, इपिएसहरू सबै पोजिटिभ छ, सप्लाई पनि कम छ 7,48,000 होइन। मूल्य चाहिँ अलिकति महँगो नै छ, 9.5 मेगावाटको प्रोजेक्ट 2026को 9 महिना 27 तारिक अनलक डेट एकदम टाढा छ, आत्तिनु परेन। कति घट्यो? 1135बाट लगभग 900, झन्डै 200 अङ्क त गिरावट भएको रहेछ। 800को नियर आउँदा फेरि पनि बाई गर्दा हुन्छ यसलाई है। 800को नियर आयो कि बाई गर्यो। एमएसएचएल कुरेर बसेको थियो, अलि ढिलो आउनुभयो तर आउनु चाहिँ आउनुभयो भनेर भन्नुहुन्छ। गुड एनालाइसिस भन्नुहुन्छ, धन्यवाद। मेरो एनआइसिएसीमा 18%को लस छ। निफ्रामा छु, निका सिप गर्दा कस्तो? अहिले होल्ड गर्नुहोस् निकालाई चाहिँ होइन, किन भन्दा ब्याङ्कमा अलिकति एउटा मुभ आयो भने यो धेरै घटेको छ नि त होइन। त्यस कारण यसको मुभ चाहिँ जहिले पनि 100-150 अङ्कको मैले योभन्दा अगाडिदेखि देखिरहेको छु होइन। यो लेभलमा 350बाट लगभग तपाईँको 410-50 अङ्कले बढ्यो होइन। अब यो लेभलमा त निकै राम्रो मुभ नै दियो, यहाँ त धेरै नै राम्रो मुभ दियो। त्यस्तै राम्रो मुभ पाउनु भने त 500देखि 550सम्मको यात्रा पनि यसले दिन सक्छ। 200 अङ्कको बढोत्तरी पनि नहोला भन्न सकिँदैन। विथ भोल्युम नै इन्क्रिज छ, सो अहिले होल्ड गर्दा हुन्छ। कमसेकम 409देखि 417को टार्गेटसम्म त होल्ड गर्नुहोस् होइन, त्यति त इजिली पुग्ने देखियो। टिबिसिएललाई स्टप लस लगाएर निकामा लगाउँदा कस्तो होला? त्यो बरु बेटर होला है, त्यो चाहिँ बेटर अप्सन हो। किन भन्दाखेरि अहिले हामी ट्रेन्ड अनुसार कुरा गर्छौँ भने ब्याङ्कमा ट्रेन्ड आएको छ नि त, यसमा ट्रेन्ड छैन। 24 लाख 19 26को दिन सपोर्टमा चाहिँ छ, तर सपोर्टमा छ भए पनि अहिले हाइड्रोमा अलिक ट्रेन्ड कमजोर छ। 417 यसको स्टप लस चाहिँ 470 लगभगभन्दा तल भोल्युम चाहिँ लाग्यो भने चाहिँ स्टप लस हुन्छ। एनआइसिएसिया बढ्नु चाहिँ बढाएको छ, तर पनि यदि ब्याङ्कको ट्रेन्ड कायम नै रहने हो भने चाहिँ हामीले यसमा लगभग 417देखि 400को पहिलो टार्गेट चाहिँ इजिली, त्यसपछि सेकेन्ड हुँदै तपाईँ 475 500सम्मका टार्गेटहरू हिट गर्न सक्ने सम्भावना छ। स्टप लस राखेर त्यो गर्न सक्नुहुन्छ है। एचआरएल बोनस पचाइएला नि भन्नुहुन्छ, सजिलै सजिलै सर। नमस्कार, आरएनएलाई बाई जोन भन्नुहुन्छ। जब जब 500को नियर आउँछ आरएनएलाई बाई गर्न मिल्छ भनेको छु मैले त। अहिले छ तपाईँको 519.20मा, बोलिन्जरको मिड ब्यान्ड सपोर्टमा 511देखि लिएर 590देखि 510को नियरमा किता जोड्ने प्रयास गर्दा हुन्छ। युआइएल आज बाई भएको छ, कस्तो 660मा बाई गर्नुभयो युआइएल, 660 एभरेज भयो भन्नुभएको रहेछ। 600को नियरमा 587को नियरमा किन्न मिल्ने मध्येको कम्पनी हो यो, ठिक छ। अहिले बाई जोनतिरै छ, राम्रो छ कम्पनी, केही फरक पर्दैन, ठिक छ। एनएलआइसिएल बोनसको लागि बाई जोन भन्नुहुन्छ। एनएलआइसिएल भन्दा आरएनएलआईको खाँदा ठिक हुन्छ है। यसको त 5% हो क्यारे बोनस सेयर, अनि क्यास छ 10%। तर पनि प्राविधिक रूपमा एनएलआइसिएल अहिले करेक्सनमै छ है, पछिल्लो आइभन्दा तलतिरै छ। 615 र 600को लेभलतिर यसलाई किता जोड्न मिल्छ। एएलबिएसएल र जेबिएलबीको बारे भनिदिनुहोस्। अलि सुस्त बढ्ने मध्येको पर्छ जेबिएलबी, स्ट्रङ चाहिँ स्ट्रङ छ, धेरै नै स्ट्रङ छ कम्पनी है। तपाईँले स्पोर्ट यसको हेर्नुहुन्छ भने 1270कोदेखि लिएर 1315-20सम्म मजाले किता जोड्दा हुन्छ। टार्गेट 1366 होइन देखि लिएर अबको स्विङमा तपाईँले 1450देखि 1550को टार्गेट राख्न मिल्छ जेबिएलमा। एलबिएसएलको कुरा गर्दा यो त अस्ति बढेको छ क्यारे होइन। एएलबिएसएल पनि एकदम धेरै किता सप्लाई नभएको मध्येको कम्पनी पर्छ, फन्डामेन्टली पनि ठिकठिकै खालको छ। सो हजुरले 680को टार्गेट छिटै पाउनुहुन्छ। सपोर्ट 780मा छ, इन्ट्राडेमा 800को नियर आउँछ भने किताहरू जोड्न मिल्ने एकदम राम्रै ठिकै कम्पनी हो। जस्ट टु ट्रेड है, इन्भेस्टमेन्टभन्दा पनि मिड टर्मसम्मको लागि गजब कम्पनी छ। एमकेएससी बाइङ एन्ड सेलिङ भन्नुहुन्छ, हाइड्रोमा त्यति फोकस नगर्नुहोस् अहिलेलाई, एक दुई दिन हेर्नुपर्छ अझै हाइड्रोको कुरा गर्दाखेरि। तर पनि सपोर्ट हेर्नुहुन्छ भने यसको सपोर्ट चाहिँ छ तपाईँको 394देखि लिएर 400को लेभलमा राम्रै सपोर्ट छ। यसमा राम्रै डिस्ट्रिब्युसन चल्यो होइन बिचमा। अब चाहिँ सेल एस्पेक्ट पनि बन्द गर्नुपर्छ। एनआइसिएल बोनसको लागि भन्नुहुन्छ, मेनको इन्ट्रीको कुरा गऱ्यौँ, एचआइडिसिएलको इन्ट्री भन्नुभयो, यसको पनि हामीले कुरा गरिसकेछौँ। केएमसिडिबी ठिक छ, फन्डामेन्टल राम्रो प्लस मिड सप्लाई भएको कम्पनी हो है। कालिका माइक्रो फाइनेन्स मिड टाइपको सप्लाई भएको, फन्डामेन्टल पनि राम्रै, 10% भन्दा माथि नै लाभांश क्षमता भएको। सपोर्टको कुरा गर्दा 1020, 1000को जति नजिक आउँछ हामी किता जोड्दा हुन्छ। टार्गेट पहिलो 1100कै हुन्छ, त्यसलाई ब्रेकआउट दिन्छ भने तपाईँले 1200को मजाले टार्गेट पाउनुहुन्छ। गुड एनालाइसिस भन्नुहुन्छ, धन्यवाद। एनएमआइसीको एनालाइसिस भन्नुहुन्छ, सेल आउट गर्दा हुन्छ भनेको चाहिँ यो टाइपकोमा मैले धेरै टिक्दैन नै माथि भन्ने कुरा हो मेरो त। कति सक्छ अपरेटरले थामेर राख्न होइन, घटी त घट्नै सकेको छ। मैले जानको लागि सजेसन चाहिँ दिँदिनँ। हाई रिस्क लिनुहुन्छ भने 1896 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले 2250, 2500 पहिलो र दोस्रो टार्गेट राखेर जानुभयो हुन्छ। तर मैले चाहिँ यस्तोमा जोखिम नलिन भन्छु कि एनआइसिएल राइट सेयरको लागि बाई गर्दा कस्तो होला भन्नुहुन्छ। हुन्छ, अहिले खासै बढेको पनि छैन होइन। एनआइसिएल बढ्न त लगभग 750बाट 850 अङ्कले बढ्यो। जब जब 750को नियर आउँछ किताहरू जोडेर तपाईँले राइटको लागि बिस्तारै प्लान गर्दै बिस्तारै किताहरू जोडिरहन सक्नुहुन्छ यो लेभलहरूमा। माउन्टेनको कुरा हामीले गरिसक्यौँ। एनजिपिएलको टार्गेट भन्नु छ। आज जिज्ञासा चाहिँ यति नै गरौँ होला। अब मैले केही तपाईँहरूलाई वाच लिस्ट त बिचमा पनि केही आयो होइन सेक्टर वाइज। 380मा छ। अब यसको यदि यो कम्पनीले अब 370 68 भनेपछि लगभग 368बाट तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ अलर्ट नै हुनुपर्छ होइन। त्योभन्दा माथि सस्टेन हुन्छ भने ब्रेकआउट दिने सम्भावना उत्तिकै छ। 400को ब्रेकआउट भन्ने एउटा मुभ आउन सक्छ। अपरेटर लागेको स्टक भनेर है, यो फेरि अपरेटर चाहिँ लागेको स्टक हो यो। 400 यदि यसले यहाँ ब्रेकआउट दिन्छ भने 450देखि 500सम्मको टार्गेट हुनसक्छ लाइक युपिसिएल है। ल यो एसआरएस पिएमएलआई सिएलआईमा कुन किन्दा ठिक होला भन्नुहुन्छ। सिएलआईमा जानुहोस् न, अहिले एकदम राम्रो घटेको छ। यद्यपि पिएमएलआई मैले नराम्रो चाहिँ बनाएको छैन है, त्यो जुनमा गए पनि हुन्छ। ओके, अब हामी जाउँ तपाईँको आजको दिनमा सुपर ट्रेनबाट बाई सिग्नल जेनेरेट भएका कम्पनीको लिस्ट है। धेरै जसो ब्याङ्कमा देखियो लिस्ट हेर्दाखेरि एडिबिएल सुपर ट्रेनमा बाई सिग्नल छ, सिटिजन ब्याङ्क सुपर ट्रेनमा buy signal, Machhapuchhre bank, NIC Asia, NMB bank होइन, त्यसै गरी पिसिबिएल, प्रभु ब्याङ्क, अनि गएर सानिमा ब्याङ्क, सिद्धार्थ ब्याङ्क लिमिटेड, त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्क, डिडिबिएल होइन, forward, GILB, NUBL, mountain energy, NIMB, UNLB, Kumari bank limited र ग्लोबल आइएमई। यो चाहिँ सुपर ट्रेनबाट buy signal, fresh buy signal आएका कम्पनीहरू भनेपछि सुपर ट्रेनमा हेर्दाखेरि के देखियो त अक्सर ब्याङ्किङ सेक्टरका कम्पनीहरूमा फ्रेस बाई सिग्नल आएको छ है। यसबाट त्यो निष्कर्षमा हामी पुग्न सक्छौँ। अब यो हप्ता के गर्ने भन्ने सन्दर्भमा प्राविधिक रूपमा बजारको प्राविधिक पक्ष यो बिचमा ग्यापिङ रह्यो, थोरै चर्चा गरौँ, त्यसपछि निष्कर्षतर्फ लाग्यो। निष्कर्ष भनौँ अथवा यही नै हो निष्कर्ष। अब के गर्ने भन्ने नबढेका विकास ब्याङ्क मेरो विचारमा है अब हामीले किन्न सकिने भनेको नबढेका विकास ब्याङ्क, अनि गएर हजुरको life insurance, non life insurance, short term ट्रेडको लागि माइक्रो फाइनेन्समा एउटा मुभको अपेक्षा राख्न सकियो। ब्याङ्कमा पनि भोल्युममा कारोबार गर्नुहुन्छ भने सर्ट टर्म गर्न सकिन्छ जस्तो लाग्छ मलाई है। अनि माइक्रो फाइनेन्स भयो सर्ट टर्म ट्रेडको लागि, पोजिसनल मिडसम्मको लागि नन लाइफ र लाइफ इन्सुरेन्स, अनि यो हाइड्रो पावरतिरको फन्डामेन्टल्ली स्ट्रङ कम्पनी पनि मिड टर्मको लागि सोचेर लगानी गर्न सकिन्छ। ट्रेडिङबाट त कुरो भएन।
अनि हजुरको फाइनेन्स पनि मुभको तयारी नै देख्छु मैले, हायर हाई बने हायर लो बनाएको छ। सो फाइनेन्सको पनि अलिकति फन्डामेन्टलले सपोर्ट गरेको कम्पनीलाई बिस्तारै किता जोड्न त्यति डराउनु नपर्ला भन्ने लाग्छ। जस्तो इक्जाम्पल है, अन्यथा नलिनुहोस्, मञ्जुश्री फाइनेन्स, आइसिएफसी, त्यसपछि हजुरको एमपिएफएल, एसआइएफसी, गुहेश्वरी मर्चेन्ट टाइपको कम्पनीहरूमा चाहिँ बिस्तारै किताहरू जोडी नै दिँदा राम्रो होला। हाइड्रोमा फन्डामेन्टल स्ट्रङ मध्येका र अल्ट्रा लो क्याप एकदम घट्या छ, किनिहाल्नुहोस् भन्दा पनि कहीँ कतैबाट रिभर्स दिन सक्छ, अलर्ट भएर वाचमा चाहिँ राख्नुहोस्। बाई चाहिँ कन्फर्मेसन पछि मात्रै गर्दा राम्रो भने फन्डामेन्टल राम्रो जस्तो तपाईँको अनलकसँग समस्या नभएको, अनलक भइसकेका वा अनलक मिति टाढा रहेका सिएससिएल, अनि अघि एउटा चारवटा कम्पनी साथीले लेख्नु भएको थियो तमोर अनि एसएमजेसी टाइपको होइन, त्यस्तो खालको कम्पनीहरू बिस्तारै किता जोड्न चाहिँ खासै डराउनु परेन। अबको अवस्थामा बजार अलिकति बढ्ने नै हो कि भन्ने खालको अन्य कुरा यथावत रहेमा बजार बढ्ने नै पक्षमा अथवा बढ्ने नै सम्भावना प्रबल बनाएर अगाडि बढिरहेको छ। र पनि अन्य कुरा यथावत भयो, केही प्रभाव पर्न थाल्यो भने हामी सचेत हुनुपर्ने लेभलहरू चाहिँ छन्। जस्तो यो पछिल्लो समय बढ्न सुरु 2688 भन्दा तल तल लाग्न थाल्यो भने चाहिँ हामी अलिकति अलर्ट रहनु पर्ला भने 2700 भन्दा माथि बजार बसेर राम्रो टप भोल्युम आउन थाल्यो, भोल्युम बढ्न थाल्यो, 2700 माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामी अलिक एग्रेसिभली पनि ट्रेड गर्न मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। असारको मसान्तरको सेलिङ आउनुभन्दा अगाडि बजारबाट मुभ आउँछ भन्ने मेरो आफ्नो अपेक्षा थियो र एक हिसाबले थोरै मुभ त दिइ पनि सक्यो होइन, त्यो सम्भावना प्रबल छ, मैले पहिलेदेखि भनिरहेको छु। त्यो हिसाबले चाहिँ प्लानिङ गर्दा बेटर होला। हस् त आजको लागि बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।